म भन्न चाहन्न तपाईँहरू सबै म मेरोभन्दा केही कम हुनुहोला, प्रधानमन्त्रीजी मभन्दा अलि जेठो हुनुहुन्छ, तर जुन खालको लहर अहिले आउँदैछ, युवा पुस्तामा यस्तो विद्रोहको लहर आउँदैछ, बालेन र हर्कहरू, यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु यो। तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला, हाम्रो चुनाव जो सङ्गठन छ त्यसको बलमा चुनाव जितेला, तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास छैन। म सकेसम्म आफूलाई नवीनीकरण गर्न कोसिस गरिरहेको छु, तर म आफैमा आत्मविश्वास छैन। जुन ढङ्गले हामी पछाडि परिरहेका छौँ, देशका समस्या हल गर्न हामी चाहिँ असफल भइरहेका छौँ, त्यसैले हामीले शिर ठाडो गरेर जनताको बिचमा मत माग्न जाने अवस्था म देखिरहेको चाहिँ छैन। त्यसैले यो जुन युवा पुस्ताको असन्तुष्टि छ त्यसलाई तपाईँले कम नआँक्नुहोस्। त्यसैले मेरो अन्त्यमा म नकारात्मक कुरा गर्ने मान्छे म होइन। हामी त्यत्रो लडाइँ लडेर व्यवस्था फेरेका मान्छेहरू अब यो आर्थिक क्रान्ति, सामाजिक क्रान्तिको नेतृत्व पनि गर्न सकिन्छ, सक्नुपर्छ भन्ने त म राख्छु। त्यसै भएको हुनाले हामीले यो 5 वर्षको समीक्षा गर्दा हामी पास हुन सकेनौँ, हामीले गल्ती गऱ्यौँ, हामी राजनीतिक आन्दोलनको क्रममा त त्याग र बलिदान गऱ्यौँ, हामीले जनयुद्धमा लाग्नेहरूले त ज्यानमै अत्केलामा राख्यौँ, अरू साथीले जेल भोग्नुभयो, त्यसको हाम्रो योगदान थियो। सायद त्यसैको ब्याज बापत जनताले चुनेर हामीलाई यहाँ पठाए। तर यो प्रतिनिधि सभामा हामीले जनताको जुन नयाँ आकाङ्क्षा थिए त्यसलाई सम्बोधन गर्न जहाँ हामी असफल भयौँ, यदि त्यसलाई सच्याएनौँ, त्यसलाई हामीले आत्मसात गरेनौँ भने आगामी निर्वाचन तपाईँ हामीलाई त्यति सहज हुनेवाला छैन। त्यसैले गम्भीरतापूर्वक आत्मसमीक्षा गरौँ र यी कमी कमजोरीलाई सुचाएर राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, आर्थिक विकास र समृद्धिको प्रश्नमा एउटा नयाँ अवधारणा लिएर यो देशलाई हाम्रै जीवनकालमा केही दशकभित्र तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने र देशको स्वाधीनताको रक्षा गर्दै एउटा पुर्खाको गौरव कायम राख्ने त्यो एउटा मार्गचित्र हामीले लिएर जान सकौँ। त्यसो हुन सक्यो भने आगामी प्रतिनिधि सभामा तपाईँ हाम्रो भेट हुनेछ, नत्र तपाईँ हामी मध्ये कति भेट हुन्छौँ म भन्न सक्दिनँ, म आफै यहाँ हुन्छु कि हुन्न म भन्न सक्दिनँ। त्यसैको निम्ति तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै जुन आसन्न चाडपर्वहरू छन्, दसैँ, तिहार, छठ, ती सबैमा तपाईँको सुख शान्ति र समृद्धिको कामना गर्दै आगामी निर्वाचनमा पनि तपाईँहरूलाई सफलता मिलोस्, यही म शुभकामना व्यक्त गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।